प्रतिनिधि सभाको बैठकमा गणतन्त्रवादी र राजतन्त्रवादी दलका सांसदहरूबीच सधैँ मुठभेडकै अवस्था सिर्जना हुने गरेको छ। व्यवस्थाको पक्षधर र व्यवस्थालाई फ्याल्न खोज्ने उनीहरूको वैचारिक द्वन्द्व छैठौं अधिवेशनको सुरुको बैठकदेखि नै जारी छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्देनले शुक्रबारको प्रतिनिधि सभा बैठकमा भाटभटेनीमा रक्सी चोर्नेमा नेपाली कांग्रेस सहमहामन्त्रीका छोरा पनि रहेको प्रमाण आफूहरूसँग रहेको बताएका थिए। भाटभटेनीमा रक्सी चोर्नेमा सत्तारूढ दलका सहमहामन्त्रीको छोरो रहेकाले प्रहरीले पक्राउ गरेर तत्काल छाडेको लिङ्देनको दाबी थियो। लिङ्देनले नेताको नाम नखुलाए पनि जसलाई आधार मानेर मिडियामा रक्सी चोर्ने कांग्रेस सहमहामन्त्री महेन्द्र यादवका छोरा भएको भन्दै समाचारहरू प्रकाशित भएपछि यादव र उनका छोराले यस दाबीलाई अस्वीकार गर्दै आएका छन्। राजावादीले गणतन्त्रमाथि गरेको यो प्रहारपछि कांग्रेसका सांसदहरूले पनि उनीमाथि हमला गरिरहेका छन्। लिङ्देनको सो दाबीले आइतबारको प्रतिनिधि सभा बैठक तातिँदा कांग्रेस र राप्रपा सांसदले यो विषय जोडतोडका साथ उठाए। कांग्रेसले आफ्ना पार्टीका सहमहामन्त्रीको छोराले रक्सी चोरेको प्रमाणित गर्न चुनौती दिँदा राप्रपाले भने चोरको खुट्टा काट भन्दा खुट्टा उचाल्नु जस्तै भएको व्यङ्ग्य गरेको छ।
सहमहामन्त्री हाम्रा 8वटा हुनुहुन्छ, कुन चाहिँ सहमहामन्त्रीको कुन चाहिँ छोराले रक्सीको बोतल बोकेर हिँड्नु भएको हो त्यो प्रमाणित गर्नको लागि म आग्रह गर्दछु। होइन भने उहाँले आफ्नो शब्द फिर्ता लिनुपर्छ, उहाँले क्षमा याचना गर्नुपर्छ। उहाँले कसैलाई पनि व्यक्तिगत रूपमा र सामूहिक रूपमा पार्टीलाई पनि लाञ्छित गरेर बोल्न पाइँदैन र त्यो रेकर्डबाट हटाउनुपर्छ भनेर म जोरदार माग समेत गर्दछु।
हाम्रो पार्टीका अध्यक्ष माननीय राजेन्द्र लिङ्गदेनले सत्तारूढ दलका सहमहामन्त्रीका छोराले भाटभटेनीमा रक्सी चोरे भनेर भन्नुभयो, तर कसले चोरे भन्नुभएको छैन। पहिला पहिला एउटा कथन थियो, चोरलाई खुट्टा काट भनेपछि चोरले आफ्नो खुट्टा लुकाउँथ्यो अरे। आज संसदमा त्यही भयो।
नेकपा एमाले पूर्व राजा ज्ञानेन्द्र शाहका संवाद सचिव डाक्टर फणीन्द्र राज पाठकले संविधान विपरीत समवेदना वक्तव्य निकालेको भन्दै कारवाही गर्न माग गरेको छ। बैठकको आकस्मिक समयमा एमाले सांसद ठाकुर गैरीले नेपालको संविधानमा श्री 5 महाराज धिराज भन्ने शब्द कहाँ छ भन्दै प्रश्न गरे। उनले कानुनी राज्य र संविधानको उपहास गर्ने संवाद सचिव डाक्टर पाठक र पूर्व राजा शाहलाई कानुन अनुसार तत्काल कारवाही गर्न माग गरे। एमालेकै सांसदले ज्ञानेन्द्र शाहका नाति हृदयेन्द्र शाहलाई श्री 5 बनाउने भन्ने राप्रपालाई मोहन शमशेरका नाति पशुपति शमशेरलाई पनि न्याय गर्दै श्री 3 बनाउन लाग्नुपर्ने भन्दै व्यङ्ग्य गरे।
यो संसदको सर्वोच्चता, संविधानको सर्वोच्चता र कानुनी राज्यको उपहास गर्न पाइन्छ कि पाइन्न, त्यो गरेर यहाँ बस्न पाइन्छ कि पाइँदैन। त्यसकारणले म यो संवाद सचिवको रूपमा नाम रहेका फणीन्द्रराज पाठक र यो संवेदना लेख्नको लागि बक्सने ज्ञानेन्द्र विक्रम शाहलाई नेपालको संविधान र कानुन बमोजिम तत्काल कारवाही गरियोस् भन्ने कुरा म यो सदन मार्फत ध्यानाकर्षण गर्न चाहन्छु।
जनताको प्रतिनिधिहरूले बिदा गरेको श्री 5 फर्किन्छ भने सम्झौताको आधारमा बिदा गरेको श्री 3 किन फर्किँदैन? त्यसो भए अब महेन्द्रको के अरे ज्ञानेन्द्रको नाति हृदयेन्द्र श्री उहाँलाई श्री 5 फर्काउने भएदेखि मोहन शमशेरको नाति पशुपति शमशेर जङ्गबहादुर राणालाई पनि श्री 3 फर्काउनु पर्यो, राप्रपाले उहाँलाई पनि न्याय गर्नु पर्यो।
राजावादी र गणतन्त्रवादी भिडिरहँदा व्यवस्थाको पक्षधरता नै भए पनि प्रतिपक्षी नेकपा माओवादी केन्द्र पनि सरकारप्रति आक्रोशित बनेको छ। वर्तमान सरकार बनेका दिनदेखि नै निरङ्कुशतातिर लागेको आरोप माओवादीको छ। कानुन र संविधान मिच्दै एकपछि अर्को गर्दै मन लाग्दै गरेको सरकारले बोलेकै भरमा आफ्नै मन्त्री परिषदका मन्त्रीलाई बर्खास्त गरेको आरोप लगायो।
आएका दिनदेखि कुलमानजीलाई झम्टनु भयो, हुँदा हुँदा त्यसको पराकाष्ठ त अहिले आफ्नै मन्त्रीलाई समेत बर्खास्त गर्नुभयो। बोल्न नपाइने निरङ्कुशता जे छ तपाईँहरूसँग, तपाईँहरू एकपछि अर्को तपाईँहरू मन लाग्दी गर्ने, कानुन मिच्ने, संविधान मिच्ने, जथाभावी गर्ने, अनि यो सबै कुराको हामीले ठिक छ भनेर भनिदिनु पर्ने। हामी त्यसो भन्न सक्दैनौँ। तपाईँहरूले एकपछि अर्को कानुन र संविधानलाई उल्लङ्घन गर्नुभएको छ, व्यथिति विकृतिको संरक्षण गरिराख्नु भएको छ।
आन्दोलनरत शिक्षकहरूको मुद्दालाई सम्बोधन गर्न चाँडै खोलिएको अधिवेशनमा राजतन्त्र पक्षधर र गणतन्त्रवादीसँगै प्रतिपक्षी दलहरूबीच रडाको मचिएको छ। शिक्षकहरूको जायज माग सम्बोधन गर्नुको साटो सरकार बल प्रयोगमा उत्रिएको छ। सडक तनावग्रस्त हुँदा अधिवेशनको सुरुवातमै सदनमा उही पुरानै प्रवृत्ति देखिएको छ। एक अर्काप्रति दोषारोपणमै समय खर्च भइरहँदा यो अधिवेशन पनि भत्ता खानामै सीमित हुने त होइन भन्ने प्रश्न उठ्न थालेको छ।